नमस्ते, तपाईहरुलाई स्वागत छ मेरो च्यानलमा। मैले निगुरो र आलु फ्राईको तरकारी बनाउन गइरहेको छु। निगुरोलाई यसरी तपाईहरुले केलाइसक्नु भइसकेपछि यसलाई राम्ररी पानीले धुने, त्यसमा भएको धुलो धुलोहरू हुन्छ त्यो सबै यसरी राम्ररी पखालिसकेपछि पानीमा पानी तान्नको लागि हामीले केही समय छोडिदिने। र साथै अब जापानको निगुरो भएको भएको हुनाले तितो बनाउनु भएकोले यसलाई केही 1 मिनट जति हामी उमाल्ने गर्छौँ। यसरी डुब्ने गरेर तपाईँले पानीमा बोइल गर्न राखिसकेपछि यसरी उम्लेपछि त्यसको हेर्ने कतिको यो नरम भयो भएन भनेर धेरै प्ल्यात्तर गरेर उमाल्नु पनि हुँदैन, त्यसैले फेरि यसलाई केही समय उमालिन्छ। अलि धेरै साह्रो भएको हुनाले यतिकोसम्मको हरियो रङको कलर निस्किसकेपछि तपाईँले यसलाई छान्न सक्नुहुनेछ। यसलाई छानेर राखिसकेपछि केही छिन आलु फ्राई गर्नको लागि हामीले यता फेरि तयारी गर्ने गर्छौँ। तपाईँले तेल आफूलाई सक्दो जस्तो तेल राखिनुहुन्छ, म चाहिँ ओलिभ ओइल युज गर्छु र ओइली चिज ओइली खानुहुने र नखानुहुनेहरूले आफूले स्वाद अनुसार तेल थप्न सक्नुहुन्छ। म चाहिँ यसमा अजवाइन हाल्छु र सुकेको तिनवटा खुर्सानी हाल्छु। हजुरहरूले यसमा जिरा, मेथी जुनै जे राखेर नि गर्न सक्नुहुन्छ। उसको किचनमा जे उपलब्ध छ त्यही अनुसार गर्दा नि हुन्छ। त्यसरी यो अजवाइन अलि खैरो खैरो हुँदै गइसकेपछि यसमा हामीले काटेर राखेको स्लाइस प्याज यसमा एड गर्छौँ। प्याजलाई पनि मजाले तेलमा भुट्ने। तेलमा भुटिसकेपछि प्याजमा अलिअलि ब्राउन कलरको निस्किन थालिसकेपछि त्यसमा काटेर राखिएको स्लाइड आलुलाई एड गर्ने। तपाईहरुले आलुलाई जस्तो साइजमा काट्न पनि सक्नुहुन्छ, हजुरहरूले डेली युज गर्नुभएको साइजमा काट्दा नि हुन्छ। मलाई चाहिँ यसरी स्लाइड काटेर गर्न सजिलो लाग्छ। त्यसपछि म हाफ टी स्पुन टर्मिक अर्थात् बेसार एड गर्छु र केही समय चलाइसकेपछि यसलाई बेसार सबै ठाउँमा पुग्ने गरेर चाहिँ छोपिदिने र नर्मल्ली 15 सेकेन्ड जति गरिसकेपछि आलुलाई फेरि चलाउने, किनभने प्यानमा टाँसियो भने आलु दुजा दुजा भयो भने अलि आलु राम्ररी सर्लक सर्लक नहुने भएको हुनाले यसलाई चलाइरहने र फेरि छोपिदिने र अलिकति आलु राम्रो कलर निस्किसकेपछि यसमा हामीले अघि राखिरहेको निगुरोलाई एड गरिदिने। धेरै उमाल्यो भने निगुरो चाहिँ फर्सीको मुन्टा जस्तै भ्यात्त जान्छ, त्यही भएर यतिकोसम्मको भएपछि हुन्छ। यसलाई एड गरिसकेपछि चलाउने र आफ्नो घरमा भएको, किचनमा भएको, तपाईँहरूको किचनमा भएको मसलाहरू एड गर्नु। मैले चाहिँ अर्ग्यानिक जिरा पिसेर राखेको हुनाले आफ्नो स्वादअनुसार जिरा थपेँ र धुलो खुर्सानी अलिकति र गरम मसला छ भने गरम मसला, जे मसला छ हजुरहरूले युज गर्ने त्यसमा हालिदिनु होला। र केही चलाइसकिसकेपछि यसलाई फेरि राम्ररी अलिकति डढ्ने सम्भावना छ भने थोरै पानी पनि एड गर्न सक्नुहुन्छ र यसले लो फ्लेममा यसलाई छोपिदिने। र पानी अलिकति सुकिसकेपछि हजुरले टमाटो पेस्ट, मैले चाहिँ क्यानको पेस्ट युज गर्छु, ले फ्रेस टमाटो पनि एड गर्न सक्नुहुनेछ। र टमाटर हालेर केही चलाइसकेपछि यसमा मैले चाहिँ लसुनलाई कोरेर राखेको भएर लसुन राख्छु। हजुरले अदुवा लसुन पेस्ट राखिदिनु भए पनि हुन्छ र पानी अलिकति एड गरेर फेरि छोप्छु। यसलाई छोपिसकेपछि आलु चाहिँ राम्ररी पाक्नको लागि यसलाई फेरि हामीले छोपिदिनुपर्छ र लो फ्लेममा राखेपछि यतिको अनुसारको उम्ले पनि हुन्छ र नुन चाहिँ हजुरहरूको स्वाद अनुसार राख्नुहोला। र केही समयपछि यसरी भइसकेपछि यो चाहिँ निगुरो चाहिँ तितो हुने भएकोले कसै कसैले तितो भनेर फ्याल्ने पनि भएको हुनाले उमालिसकेपछि यसमा धेरै तितो रङ गइसकेको हुन्छ। कागती स्लाइड आफ्नो स्वाद अनुसार थपिदिनु भए पनि एकदम स्वादिष्ट हुन्छ। तपाईँहरू पनि आफ्नो घरमा बनाएर खानुहोस् है। धन्यवाद। Thanks for.